लंकामा विभीषणसँग हनुमानजीको भेटमा के के बातचित भयो? रामयुक्त अंकित ग्रह शोभा वरने नजाई, नवतुलसीका वर्द देखे हर्ष कविराई। लंका निशचर निकर निवास यहाँ कहाँ, सज्जन करवासा मन महु तरक करै कपि, लागा त्यही समय विभीषण जागा। विभीषण रावणको आफ्नै भाइ थिए। विभीषणको घर रावणको घरको दरबारको आसपासमा थिएन। रावणको दरबारबाट केही दूर नै अथवा केही टाढै थियो। रावणको दरबार र विभीषणको घर निर्माणमा निकै फरक थियो। विभीषण रावणको मन्त्रीको जिम्मेवारहरू सम्हालिरहेका थिए र रावण र विभीषणको जीवन शैली पनि निकै फरक थियो। रावणको घमण्ड र मदले मातिएको हात्ती जस्तो थियो। विभीषण धार्मिक मानिस थिए। उनको रहनसहन नम्र, शालीन, भद्र आचरण थियो। उनको घर पनि त्यस्तै थियो। मनमा राम, घरमा रामको झझल्को दिने अनि घरको पर्खालहरूमा हरेक प्रकारको अयोध्याको आकृति अथवा राममय झल्किने खालको थियो। घरको पर्खाल बगैँचाहरूमा विभिन्न हरेक प्रकारको वृक्ष, तुलसी र फूलहरूले ढकमक ढाकेको थियो। घरमा प्रभु श्रीरामको ध्वजा लहराइराखेका थिए। घरको अगाडिपट्टि अयोध्याको श्रीरामको धनुषको बाणको प्रतिमा पनि विभीषणले बनाएका थिए। हनुमानजी रातको समयमा लंकाको चारैतिर वायुरूपी शरीरबाट सीता मातालाई निहाल्दै हुनुहुन्थ्यो, सीता मातालाई खोज्दै हुनुहुन्थ्यो। अनि यसरी निहाल्ने क्रममा हनुमानजीको दृष्टि विभीषणको घरमा पर्यो। हनुमानजी तल ओर्लिनुभयो र हनुमानजी आश्चर्यमा पर्नुभयो। राक्षस कुलको भूमिमा यो के देख्दैछु? यहाँ त राममय छ, यहाँ के सत्पुरुषहरू पनि हुन सक्छ भनेर हनुमानजीले मनमा नै विचार गर्नुभयो। त्यतिखेर विभीषणको आँखा खुल्यो। हनुमानजी बाहिरबाट सुनिराख्नु भएको थियो विभीषणको मन्द स्वरमा, मन्द स्वर उठ्ने बित्तिकै राम राम हरे राम रामको स्मरणको आवाज सुन्नुभयो। हनुमानजीको बानी फेरि यस्तो थियो कि कसैले प्रभु श्रीरामको चर्चा, गुणगान, सत्सङ्ग गर्ने बित्तिकै अति आनन्दित भइहाल्नुहुन्थ्यो। हनुमानजीले विचार गर्नुभयो कि यिनीसँग बातचित गर्नु बुद्धिमानी होला, यिनीसँग परिचय गर्नु पर्यो। को रहेछन् यी, घर पनि त्यस्तै छ अनि राममय झल्को दिने खालको, सम्पूर्ण गार्डन बगैँचाहरूमा तुलसीको फूल वृक्षहरू रोपिएको, अगाडिपट्टि ठुलो धनुषको बाणहरू बनाएको, राममय खालको, को हुन् यी सत्पुरुष भनेर हनुमानजीले ती विभीषणसँग बात गर्ने उत्सुकता देखाउनुभयो। अनि त्यसपछि हनुमानजीले यसरी बाहिरबाट सुनिराखेको कुराहरू सबै याद गरिराख्नु भएको थियो। हनुमानजीले ब्राह्मणको भेष धारण गर्नुभयो अनि ढोकामा गएर हनुमानजीले जय श्रीराम भन्नुभयो। विभीषण हत्त नपत्त उठेर आउनुभयो र ब्राह्मणलाई प्रणाम गर्नुभयो र सन्चो बिसन्चो सोध्नुभयो। हनुमानजी र विभीषणको भेट आश्चर्यजनक भएको थियो। अचानक अत्याधिक तिर्खाएको बेलामा मरुभूमिको बाटोमा चाहिँ यात्रा गर्दै गर्दा, हिँड्दै जाँदा, यात्रा गर्दै गर्दा पानीको मुहानबाट कलकल बगेको पानी भेटाएको जस्तै भयो। विभीषणले हनुमानजीलाई भन्नुभयो, कतै तपाईँ हरिभक्त त होइन? अचम्म लाग्यो विभीषणलाई। अनि कतै तपाईँ हरिभक्त त होइन भनेर हनुमानजीलाई सोध्नुभयो। तपाईँको अनुहार रौनकले त राम प्रीतिहरू देखाइराखेको छ। अनि विभीषण भर्खर उठेको कतै विभीषणलाई लागेको हुन सक्छ, भर्खर उठेको कतै सपना त होइन जस्तो विभीषणलाई लागिरहेको हुन सक्छ।
मरुभूमि जस्तो राक्षस कुलको भूमिमा त्यसमाथि पनि हरिभक्त ब्राह्मण देखेर विभीषण आश्चर्यमा परे। विभीषण छक्कै परे, किनभने त्यहाँ त हरिभक्त अथवा रामको त प्रशंसाको कुरै भएन, किनभने रावणले त्यत्रो सीतामातालाई अपहरण गरेर हरण गरेर लगेको छ। अनि विभीषणलाई अचम्म लाग्यो। विभीषणको यो सम्पूर्ण वचनहरू सुनेर हनुमानजीले भगवान श्रीरामको कथा सुनाउनु भयो। हनुमानजीले विभीषणलाई आफ्नो नामको परिचय दिनुभयो। अनि हनुमानजी र विभीषणको बातचितमा दुवैजना रोमाञ्चित र आनन्दमग्न हुनुभयो। यो सत्सङ्ग केही समय विभीषणको विषय विभीषणलाई प्रभु श्रीरामको कुरा सुन्नु थियो। अनि विभीषणलाई सम्पूर्ण कुरा हनुमानजीले श्रीरामको विषयमा सुनाउनु भयो। विभीषणले हनुमानजीलाई विनम्र गरेर भन्नुहुन्छ, मलाई यहाँ असाध्य पीडा छ, राक्षस कुलले हामीलाई निर्दोष जीव जतिको पनि सम्झँदैन। अनि सूर्यकुलमा प्रभु श्रीराम भगवानले मलाई अनाथ सम्झेर कृपा गर्नुहुन्छ होला। मैले प्रभुको कृपा पाउने लायकको त म छैन। प्रभुलाई प्रसन्न तुल्याउने केही साधनाहरू पनि म जान्दिन, किनकि मेरो शरीर त तमगुणी राक्षस कुलको हुँ, तर मेरो मन त प्रभुको चरणको कोमलमा छ। हे हनुमानजी, मलाई पूर्ण भरोसा छ कि भगवानले मलाई अवश्य कृपा गर्नुहुन्छ होला, किनभने मलाई विश्वास छ भगवानले मलाई कृपा गर्नुहुन्छ, प्रभु श्रीरामले मलाई क्षमा गर्नुहुन्छ। भगवानको कृपा बिना सत्पुरुषसँग मिलापै हुँदैन भनेर विभीषण भन्नुहुन्छ। हे हनुमानजी, भगवान रामले मलाई कृपा गर्नु भएर तपाईँको दर्शन पाएको हो। भगवान श्रीरामले कृपा गर्नुभयो, त्यसै कारणले मैले तपाईँको दर्शन पाएको, पाउन सकेको हुँ हुनुपर्छ। किनभने हनुमानजीले विभीषणलाई भन्नुभयो, प्रभुको यही त रीत छ, आफ्नो जन अथवा आफ्नो भक्तहरू प्रति उहाँले गर्नुभएको प्रभुले आफ्नो सेवकलाई सधैँ प्रेम गर्नुहुन्छ भनेर हनुमानजीले विभीषणलाई बताउनुहुन्छ। अनि विभीषणलाई हनुमानजीले निकै सान्त्वना दिनुहुन्छ, किनभने हुन पनि हो एक्लै, अनि त्यहाँ अरू सबै राक्षस कुलका थिए, अनि त्यहाँ एकदमै एकदमै सानो कमजोरी र एकदमै निर्दोषहरूलाई थिचोमिचो त्यति नै थियो। राक्षस प्रवृत्तिको मानिसहरू थिए, राक्षस प्रवृत्तिका कुलको सन्तानहरू थिए। अनि विभीषणलाई एकदमै निराशजनक भएको थियो। जब हनुमानजीलाई भेट्नुभयो अति सान्त्वना भयो, अति आनन्दित भए। विभीषण भन्नुहुन्छ, सखा म अधर्मी छु। अझै पनि विभीषणले हनुमानजीलाई भन्दै हुनुहुन्छ, म एकदमै अधर्मी छु, मलाई रघुवीरले कृपा गरिदिनुहुन्छ होला। हर प्रकारको उत्तम त तपाईँ नै हुनुहुन्छ, यसमा मेरो कृपा होला त भनेर रातभरि श्रीरामको स्मरण गर्दा गर्दै हनुमानजी र विभीषणको आँखामा प्रेमको आँसु भरियो। विभीषण र हनुमानजीसँग सन्तोषजनकसँग सत्सङ्ग भयो, बातचित भयो। प्रभु श्रीरामको विषयमा प्रष्टसँग विभीषणले सुन्न पाए। हनुमानजीले विभीषणलाई भन्नुभयो, म सीता माताको खोजीको क्रममा आएको हुँ भनेर हनुमानजीले विभीषणलाई भन्नुहुन्छ। रावणले सीता मातालाई हरण गरेर यही लङ्केश अथवा लङ्कातिरै यतै ल्याएको छ भन्ने मैले सुनेको छु। सीता मातालाई कहाँ राखेको छ, म सीता मातालाई भेट्न चाहन्छु अथवा देख्न चाहन्छु, मलाई हे विभीषण उपाय बताइदिनुहोस् भनेर हनुमानजीले विभीषणलाई भन्नुहुन्छ। तब विभीषणले हनुमानजीलाई अशोक वाटिकाको सम्पूर्ण जानकारी दिनुभयो। तब हनुमानजीले विभीषणलाई, हे भाइ, अब म बिदा हुन्छु, एकदमै भावपूर्ण सम्बोधन गर्दै, हे भाइ अब म बिदा हुन्छु भनेर हनुमानजीले अशोक वाटिकातिर हनुमानजी अशोक वाटिकातर्फ लाग्नुहुन्छ। त्यस समयमा बिहानको रातभरि विभीषणको बातचित, विभीषणसँग कुराकानी अनि सत्सङ्ग गर्दा गर्दै मिरमिरीको एउटा उज्यालो हुन लागेको थियो। हनुमानजीले राक्षसहरूले थाहा नपाओस्, नदेखोस्, तिनीहरूले नदेखुन् भनेर आफ्नो शरीर सानो भन्दा पनि सानो शरीर धारण गर्नुभयो। अनि हनुमानजीले सीता मातालाई अशोक वाटिकामा एउटा वृक्षको फेदमा बसिराखेको देख्नुभयो। हनुमानजीले सीता मातालाई टाढैबाट मनमा नै प्रणाम गर्नुभयो। टाढैबाट, नजिकै गएर होइन, टाढैबाट ए सीता माता यहाँ आउनुहुँदो रहेछ भनेर टाढैबाट नमस्कार अथवा प्रणाम गर्नुभयो। सीता माता प्रभु श्रीरामप्रति विचलित र शोकले गर्दा निकै दुब्लाउनु भएको थियो, निकै दुब्लाउनु भएको थियो। शिरमा कपालहरू लटा परिरहेको थियो। सीता माता एकचित्त र एकाग्र भएर श्रीरामको जप गरिराख्नु भएको थियो। यो कथाबाट हामीले के सिक्न सक्छौँ भने विभीषणले जस्तै हामीले पनि आफ्नो घर अथवा ढोकामा श्रीरामको ध्वजा वा चिन्हले सनातनको एउटा परिचय दिन सक्छौँ। हाम्रो कर्म जस्तो सुकै भए पनि, हाम्रो कर्म जस्तो सुकै भए पनि, हाम्रो कर्म अनि त्यसपछि हाम्रो जन्म जस्तो सुकै भए पनि यदि हामी तमगुणी नै छौँ अनि तमगुणीको कारणले गर्दाखेरि हामीले निकै कुराहरू छौँ भने पनि मन चाहिँ हाम्रो मन, सत्सङ्ग, ध्यान, सम्पूर्ण कुरा चाहिँ प्रभु श्रीरामको चरणमा छ भने हामीले पनि विभीषणको जस्तै क्षमा पाउँछौँ, क्षमा पाउँछौँ। हामीले प्रभु श्रीरामबाट कृपा पाउँछौँ अनि हनुमानजीबाट हामीले निर्देशन पाउँछौँ, हामीले डोर्याइ पाउँछौँ। त्यसैले गर्दा हामीले समय र मौका मिल्ने बित्तिकै सत्सङ्गमा भाग लिन सक्छौँ। हामीले घर, परिवार, साथी अनि हरेक ठाउँमा पनि प्रभु श्रीरामको विषयमा चर्चा गर्न सक्छौँ। किनभने विभीषण र रावणको र विभीषण र हनुमानजीको एकछिनको बातचितले गर्दाखेरि अनि ऊ विभीषणले कति सान्त्वना पाउन सके। त्यसै कारणले हनुमानजी र विभीषणको एकै रातको सत्सङ्गले पनि विभीषणले आफ्नो राक्षस कुलबाट नै मुक्ति प्राप्त गरे अथवा त्यस ठाउँबाट, त्यो साँकुरो बाटोबाट खुल्ला बाटोमा प्रवेश गर्ने मौका पाए। हनुमान, हामीले के गर्नुपर्छ त भन्दा हामीले हर दिन हनुमान चालिसामा भनेको छ, हनुमान चालिसा हामीले पढ्नुपर्छ। हनुमान चालिसाले हामीलाई श्रीरामसँग डोर्याउने एउटा बाटोको माध्यम पनि बन्नेछ। अनि त्यही हनुमान चालिसामै भनेको छ, तुम्हारो मन्त्र विभीषण मान लङ्केश्वर भए सब जग जान। प्रभु श्रीरामको उपदेश पालन गर्नाले अनि लङ्काको त्यस देशको लङ्केश्वर भए, विभीषणलाई त्यस देशको लङ्केश्वर बनाइदिनु भयो। हनुमानजीको निर्देशन पालन गर्नुभयो अनि त्यसपछि प्रभु श्रीरामसँगको प्रेम गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँलाई कृपाको कारणले गर्दाखेरि त्यस देशमा विभीषण एक्लै भए पनि हार नखाई, निराश नभई दृढ विश्वासले प्रभु श्रीरामको कृपाले लङ्काको राजा बनाइदिनु भयो। रावण पछिको राजा नम्र, धर्मी अनि एकदमै दयालु खालको राजालाई, राजा विभीषणलाई राजा तुल्याइदिनु भयो, बनाइदिनु भयो। त्यसकारणले आज पनि विश्वले जान्दछन् अनि प्रभु श्रीरामको सत्सङ्गमा लागि राख्दाखेरि विभीषणलाई सम्पूर्ण कुराको निर्देशनहरू प्रभु श्रीरामले दिनुभयो। हामीले हर दिन, हर समय, हर प्रकारको निर्देशन, हनुमानजीको सँगको निर्देशन, प्रभु श्रीरामप्रतिको भक्तिभावले हाम्रो सम्पूर्ण मार्गहरूको ढोकाहरू खोलिनेछ। सम्पूर्ण कार्यहरूमा, काम कार्यहरूमा दृढ भएर लाग्न सक्नेछ।
जय श्रीराम, जय हनुमान, जय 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 श्रीराम।